तर के तपाईँले पाउनुभएको विश्वास, तपाईँले चिन्नुभएको परमेश्वरलाई तपाईँले कतिको महत्त्व दिनुभएको छ? तपाईँले हेरिरहनु भएको छ। मानिसहरू विश्वासको खातिर मरिरहेका छन्, मानिसहरू आफ्नो विश्वासको खातिर निन्दित बनिराखेका छन्। तर हामी आज कुन ठाउँमा छौँ? हामीले आफैलाई हेर्नुपर्ने ठाउँमा हामी आएका छौँ। हामी परमेश्वरमा गम्भीर बन्नुपर्छ। परमेश्वरको राज्य अनि धार्मिकतालाई हामीले गहिराइमा बुझ्नुपर्छ। प्रियहरू, म तपाईँलाई वचनमा लान चाहन्छु। प्रेरित दुईको एक, ए, ए, प्रेरित दुईको 41-42 देखि म पढ्न चाहन्छु। तपाईँले बाइबल छ भने निकाल्नुहोस्। प्रेरित दुईको 41 देखि म तपाईँहरूलाई पढ्न चाहन्छु। यहाँ यसरी भन्छ 41मा, जब प्रेरितहरूले परमेश्वरको सेवकाई मण्डली सुरुवात भयो, पवित्र आत्माले प्रेरितहरूलाई प्रकाश र ज्ञान दिनुभयो। अनि जब पवित्र आत्माको आगमन पछि जब प्रेरितहरू परमेश्वरका जनहरूले परमेश्वरको मण्डलीलाई सुरु गरे, त्यहाँ यसरी भन्छ 42ले, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। जब मण्डलीको सुरुवात त्यतिखेर भयो नि, जब प्रेरितहरूको समयमा जब मण्डलीको सुरुवात भयो, तब उनीहरू चाहिँ परमेश्वरको शिक्षामा, परमेश्वरको वचनको शिक्षामा, सङ्गति गर्ने काममा, रोटी प्रभु भोज खाने कुरामा, प्रार्थना गर्ने कुरामा, आराधना गर्ने कुरामा भक्ति साथ लागिरहन्थे। कसैले जबरजस्ती गर्नु पर्दैन थियो, चर्च आइज आइज आइज, आउनुपर्छ, चर्च आउनुपर्छ, प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ भनेर। त्यतिखेर जब मण्डलीको सुरुवात हुँदै थियो नि, प्रेरितहरूले उनीहरूलाई भन्नु पर्दैन थियो प्रार्थना गर, चर्च आउनै पर्छ, यो हप्ता आइदिनु है भनेर उनीहरूलाई भन्नु पर्दैन थियो। प्रेरितहरूको शिक्षामा, सङ्गति गर्ने कुरामा, रोटी बाँड्ने कुरामा, प्रार्थना गर्ने कुरामा भक्ति साथ उनीहरूको हृदयमा यति साह्रो भक्ति भय थियो। हरेकको हृदयमा भय उत्पन्न भयो, हरेकको हृदयमा परमेश्वरको डर अनि भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, विश्वास गर्नेहरूमा सबैजना एकसाथ बस्थे भनेर वचनले भन्छ। उनीहरू डिभाइडेड थिएनन्, उनीहरू विभाजित थिएनन्। ए यो त उयसको, यो त उताको पो त, यो त उताको भन्दैन थिए। तर उनीहरू चाहिँ एकसाथ बस्थे। कसैले जबरजस्ती गरेर होइन, हामी एकसाथ हुनुपर्छ भनेर होइन, तर परमेश्वरलाई विश्वास गरेको खातिर उनीहरूले एकसाथ बस्थे र तिनीहरू सबैको थोक चाहिँ साझा थियो, साझा थियो। कोही व्यक्तिलाई केही कुराको अभाव भयो भने उनीहरूले एकअर्कालाई सहायता गर्थे, उनीहरू एकसाथ मिलेर बस्थे, भजन गाउँथे, आराधना गर्थे र प्रार्थनामा, वचनमा भक्ति साथ लागिरहन्थे। हेर्नुहोस् त, आज तपाईँको विश्वास, आज तपाईँले आराधना गर्दै गर्दा, आज तपाईँ यो चर्च आउँदै गर्दा तपाईँलाई कसैले जबरजस्ती त गरिरहनु परेको छैन। तर जब प्रेरितहरूको मण्डली सुरु भयो नि, उनीहरूको हृदयमा यति साह्रो भक्ति थियो, यति साह्रो उनीहरूको हृदयमा चाहना थियो कि परमेश्वरको आराधना गर्ने, परमेश्वरको भय मैले मान्नुपर्छ भन्ने कुराको भक्ति उनीहरूको जीवनमा थियो। उनीहरूको जीवनमा भय थियो परमेश्वरप्रति, मैले परमेश्वरको आदर गर्नुपर्छ, मैले परमेश्वरलाई मेरो जीवनमा पहिलो स्थानमा राख्नुपर्छ भन्ने कुरा उनीहरूको जीवनमा थियो भनेर वचनले भन्छ। र 45ले भन्छ, तिनीहरूले आफ्ना सम्पत्ति र माल मती बेचिकन जस जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। हेर्नुहोस् त, यिनीहरू मुखले मात्रै बोल्दैन थियो क्या, यिनीहरूले ताली मात्रै बजाउँदैन रहेछ, यिनीहरूले सङ्गति मात्रै गर्दैन रहेछ, यिनीहरूले वचन मात्रै पढ्दैन रहेछ, परमेश्वरको डर मात्रै यिनीहरूले मान्दो रहन्छ, तर यिनीहरूले चाहिँ एकअर्कालाई आवश्यकता पर्दा सहायता पनि गर्न सक्दो रहेछ। उनीहरूले सबै कुरा बाँडिदिन्थे, सहायता गर्थे। र 36ले भन्छ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। जब ती विश्वासीहरू, ती परमेश्वरमाथि विश्वास गर्ने मान्छेहरू एक ठाउँमा भेला हुन्थे नि, तब उनीहरूको मन एउटै हुन्थ्यो। एउटै मनको भएर, एउटै चित्तको भएर उनले परमेश्वरको काम गर्थे भनेर वचनले भन्छ। तर आज हामी हेऱ्यौँ भने परमेश्वरमाथि विश्वास गर्ने मानिसहरूको मन एउटै छ त भन्नुहोस् त?
छैन नि। विभिन्न मन छ, विभिन्न चित्तको, विभिन्न विचारको हुन्छ। अनि जब जब हामी एकसाथ भेला हुन्छौँ, के त्यो कुराले परमेश्वरलाई महिमा देला र? हामी एउटै मनको र एउटै चित्तको हुन जरुरी छ प्रियहरू। किनकि जब प्रेरितहरूको मण्डली सुरु भयो नि, मानिसहरूको मन विचार चाहिँ एउटै थियो। यिनीहरू एकसाथ भेला हुँदा एकै मनको मात्रै होइन, तर मिलिजुली खान्थे अनि बस्थे भनेर वचनले भन्छ। तर आज मिलिजुली खान गाह्रो छ नि, होइन? हामी क्रिस्चियनहरूलाई मिलिजुली खान एकदमै गाह्रो छ अहिले। एक ठाउँ भेला भयो भने एउटा अर्कोसँग बोल्दैन, अर्को अर्कोसँग बोल्दैन, होइन? हो कि होइन भन्नुहोस् त? त्यहाँ केही गलत भइराखेको छ प्रियहरू। तर जब प्रेरितहरूको मण्डली, परमेश्वरले छान्नु भएको चेलाहरूले मण्डलीलाई सुरुवात गरे नि, त्यतिखेर चाहिँ त्यस्तो थिएन। उनीहरू एकैसाथ बस्थे, मिल्थे जुल्थे अनि खान्थे, शुद्ध हृदयले खुसी साथ एकअर्कालाई उत्साह दिन्थे, शुभेच्छा पाएर उनीहरू वृद्धि हुँदै गयो भनेर वचनले भन्छ। मिलिजुली खान्थे र शुद्ध हृदयले उनीहरू चर्च आउँदै गर्दा शुद्ध हृदयले आउँथे। उनीहरूले कोही व्यक्तिलाई सहायता गर्नु थियो भने उनीहरूले शुद्ध हृदयले मान्छेलाई सहायता गर्थे। र 47 भन्छ, र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिँदो हुन्थ्यो। हालेलुया। उनीहरूको सङ्ख्या चाहिँ यसरी वृद्धि भयो किनकि उनीहरू चाहिँ मिलेर बस्थे, उनीहरूको हृदय शुद्ध थियो। उनीहरू एकसाथ भेला हुँदै गर्दा उनीहरूको हृदय चाहिँ एकै मन अनि एउटै विचारको थियो भनेर वचनले भन्छ। अनि जब परमेश्वरले त्यो कुरा देख्नुभयो, उनीहरूको मण्डललाई, उनीहरूको सङ्ख्यालाई परमेश्वरले वृद्धि गर्दै अनि वृद्धि गर्दै जानुभयो प्रियहरू। आमेन।
Amen.
के हामीलाई कसैले जबरजस्ती त ल्याएको छैन? के हामी आफ्नै भक्ति साथ यो ठाउँमा आएका त छौँ नि? के हामीले गाउँदै गर्दा हामीले शुद्ध हृदयले परमेश्वरलाई आदर अनि भक्ति चढाएका छौँ? यो कुरा चाहिँ यो कुराले चाहिँ फरक पार्छ प्रियहरू। त्यो भएको कारणले गर्दा हामी कुन ठाउँमा छौँ आज हामीले आफैले आफैलाई हेर्न जरुरी छ। जब प्रेरितको समयमा सङ्गति हुँदै गर्दा यसरी हुन्थ्यो भनेर वचनले भन्छ। आमेन।
Amen.
जब हामी हिब्रूको किताबलाई हेर्नेछौँ, अब हिब्रू 10:25 यसरी भन्छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हिब्रूको लेखकले यहाँ यस्तो कुरा भन्छन् कि कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ र प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। हिब्रूको लेखकले यहाँ एउटा कुरा भन्छन्, धेरैजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, किनकि परमेश्वरको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई प्रोत्साहन देऊ। सङ्गतिमा अघि बढ, प्रार्थनाको कुरामा अघि बढ, शुद्ध हृदयको कुरामा अघि बढ, भक्ति साथ जीवन जिउने कुरामा अघि बढ, परमेश्वरको भयमा जिउने कुरामा अघि बढ भनेर यो हिब्रूको लेखकले मानिसहरूलाई भनिराखेका छन्। किनकि प्रभुको दिन नजिक आएको हुनाको कारणले गर्दा तिमीहरू होसियार रह भनेर मानिसहरूलाई चेतावनी दिएको कुरा हामी पाउँछौँ। तर धेरैचोटि मण्डलीमा वचनदेखि मानिसहरूले चेतावनी पायो भने उनीहरूलाई हुन्छ नि घोचे जस्तो हुन्छ। तर वचनले यसरी हामीलाई सिकाउँछ, वचनले चाहिँ मानिसलाई छाँट्छ, काट्छ र धार्मिकतामा तालिम दिन्छ प्रियहरू, ताकि हामी चाहिँ परमेश्वरको दिनको निम्ति तयार हौँ भनेर वचनले यसरी हामीलाई चेतावनी दिन्छ। 26ले भन्छ, किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब अरू कुनै बलिदान रहँदैन। हेर्नु, यदि हामी जानी जानी पनि अब अनाज्ञाकारिताको बाटोमा हिँड्छौँ, अब हामी जानी जानी पनि भक्तिहीन जीवन जिउँदैनौँ, अब हामी जानी जानी पनि परमेश्वरको राज्यलाई लापरवाही गर्छौँ भने चाहिँ अब पापको निम्ति, तपाईँ हाम्रो पापको निम्ति कोही दोस्रो येशू आउनेवाला छैन भनेर वचनले भन्छ। अब तपाईँ हाम्रो पापको निम्ति अर्को बलिदान छैन प्रियहरू। र 27ले भन्छ, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म पार्ने क्रोधको अग्नि मात्र रहन्छ। यदि हामी जानी जानी भक्तिहीनताको जीवनलाई अँगाल्ने हो भने, यदि हामी परमेश्वरको राज्यमा अझ पनि गम्भीर नहुने हो भने, अझ पनि हामीले परमेश्वरको मण्डललाई, अझ पनि हामीले परमेश्वरको राज्य अनि धार्मिकतालाई गम्भीरतामा नलिने हो भने त्यो व्यक्तिको निम्ति इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म पार्ने क्रोधको आगो मात्र रहन्छ भनेर वचनले हामीलाई चेतावनी दिन्छ प्रियहरू। त्यो कारणले गर्दा हामी परमेश्वरको सङ्गतिमा दिनहुँ रहनुपर्ने हुन्छ। हामीले परमेश्वरको सेवकहरूलाई दिनुपर्ने आदर दिनुपर्ने हुन्छ। पास्टरलाई, सङ्गतिलाई, परमेश्वरको मण्डललाई दिनुपर्ने आदर, परमेश्वरको मण्डललाई दिनुपर्ने आदर हामीले दिनुपर्ने हुन्छ। किनकि वचनले जब कुनै कुरा लेख्छ नि, तब त्यो त्यत्तिकै लेखेको हुँदैन क्या। त्यसमा ठुलो अर्थ हुन्छ अनि त्यसमा ठुलो प्रकाश हुन्छ प्रियहरू। अनि जब जब परमेश्वरले यी सबै कुरा भन्नुभयो, यो चाहिँ सारा हामी मानिस जातिको लागि नै यो कुरा लेख्नुभएको कुरा हामी पाउँछौँ। आमेन। जब हामी भजन सङ्ग्रह 122 को 1 पदलाई पढ्छौँ भने त्यहाँ दाउदले यसरी भन्छन्, तिनीहरूले मलाई हामी परमेश्वरको भवनमा जाउँ भन्दा म खुसी भएँ भनेर दाउदले भन्छ। हेर्नुहोस् है त, भजन सङ्ग्रह 122 को 1मा सरल बाइबलमा यसरी भन्छ, तिनीहरूले मलाई भने, दाउद राजालाई कोही व्यक्तिले, उसको साथीहरूले, उसको मित्रले वा भनौँ उसको परिवारले वा कसैले भन्छ क्या दाउदलाई, तिनीहरूले मलाई भने हामी परमेश्वरको भवनमा जाउँ भन्दा म खुसी भएँ। हेर्नुहोस् है त, दाउदलाई परमेश्वरको भवनमा जाउँ भन्दा, दाउदलाई कसैले परमेश्वरको सङ्गतिमा जाउँ भन्दा, दाउदलाई कसैले परमेश्वरको भय र आज्ञाकारिताको जीवन जिउँ भन्दै गर्दा म खुसी भएँ। के तपाईँ आज आज्ञाकारिताको कुरा गर्दै गर्दा, आज सङ्गति आउने कुरा गर्दै गर्दा, आज परमेश्वरलाई आदर दिने कुरा गर्दै गर्दा, परमेश्वरको भवनमा जाने कुरा गर्दै गर्दा तपाईँको हृदयमा खुसी हुन्छ? तपाईँको हृदयमा आनन्द हुन्छ वा अल्छी लाग्छ? म तपाईँलाई चेतावनी दिन चाहन्न, तपाईँ आफैले जान्नुहोस्। तर राजा दाउदलाई नि जब परमेश्वरको मानिसहरूले जब परमेश्वरको भवनमा जाउँ भनेर भन्छ नि, तब उसको हृदयमा खुसी आयो, आनन्द आयो भनेर वचनले भन्छ। त्यो भएको कारणले गर्दा चर्च आउँदै गर्दा हाम्रो हृदय आनन्दित हुनुपर्छ। हामी भोको र तिर्खो हुनुपर्छ प्रियहरू। हालेलुया। किनभने हामीले परमेश्वरको वचनबाट सिक्ने भनेको अहिले नै हो क्या। वचनले यसरी भन्छ, नुहाको समयमा मानिसहरू खाँदै थिए, पिउँदै थिए, बिहाबारी गरिराखेका थिए अनि सबै कुरा राम्रो भइराखेको थियो। तर अचानक परमेश्वरको जल प्रलय संसारमा आयो र सारा मानिसलाई बगाइ लग्यो भनेर वचनले भन्छ। तिनीहरू नाश भइ गए। अनि आज हामीले यो वचनबाट यो कुरा सिक्दै गर्दाखेरि हामीले परमेश्वरको राज्य अनि धार्मिकतालाई गम्भीर रूपमा लिनुपर्ने हुन्छ प्रियहरू। उपदेशक 5:1 यसरी भन्दछ, भजन सङ्ग्रह 2:11 यसरी भन्छ, भय मानेर परमप्रभुको सेवा गर र कम्प साथ आनन्द मनाऊ। भय मानेर, पास्टरको डर मानेर होइन, को व्यक्ति आफ्नो आमा बाउको जबरजस्तीले होइन, वा श्रीमानको जबरजस्तीले, श्रीमतीको जबरजस्तीले होइन, तर परमेश्वरको भय मानेर परमेश्वरको सेवा गर। परमेश्वरको सेवा गर्दै गर्दा कसैको जबरजस्तीले, कसैको करकापले हुँदैन प्रियहरू। किनकि नेपालीमा एउटा भनाइ छ कि बोकेको केले के मार्दैन भन्ने, के मलाई थाहा भएन, तर मृग मार्दैन भनेर। त्यो भएको कारणले गर्दा परमेश्वरको राज्यमा चाहिँ त्यो चल्दैन प्रियहरू। किनकि परमेश्वरको राज्यमा चाहिँ राजा हुनुहुन्छ अनि उहाँको नियममा हामी चल्नुपर्ने हुन्छ प्रियहरू। आमेन। भय मानेर परमप्रभुको सेवा गर। आज हामीले परमेश्वरको सेवा गर्दै गर्दा, आज हामी यो चर्च आउँदै गर्दा तपाईँको हृदयमा आनन्द छ? के तपाईँ यो भवनमा आउँदै गर्दा, परमेश्वरको कुरा तपाईँको हृदयमा आउँदै गर्दा तपाईँलाई आनन्द लाग्छ? यदि तपाईँलाई परमेश्वरको कुरा गर्दा आनन्द लाग्छ, यदि तपाईँलाई परमेश्वरको सेवा गर्दा आनन्द लाग्छ भने तपाईँ परमेश्वरको राज्यको कहलाइनु भएको छ। किनकि वचनले यसरी भन्छ, हामी परमेश्वरको सेवा गर्दै गर्दा धेरैचोटि लापरवाही गर्छौँ। एउटा भन्नुहोस् न, एउटा संसारको शासकलाई भेट्न जान तपाईँ पर्फ्युम लाएर जानुहुन्छ, तपाईँ राम्रो लुगा लाएर जानुहुन्छ, तपाईँ आफै व्यवस्थित भएर जानुहुन्छ, राम्रो कारमा जानुहुन्छ, राम्रो खानुहुन्छ। एउटा सांसारिक शासकलाई भेट्न जाँदा, एउटा राम्रो पास्टरलाई भेट्न जाँदा तपाईँ यति साह्रो राम्रोसँग बोल्नुहुन्छ, हामी त एकदमै राम्रो छौँ नि। अब त्यो शब्दै हुन्छ नि, अर्कै नर्मल शब्द हुन्छ, तर पास्टरसँग बोल्दै गर्दा अर्कै शब्दमा, एकदमै आदरणीय शब्दमा मान्छे बोल्छ। तर किन यदि हामीले मान्छेलाई त्यति आदर गर्न जान्दछौँ भने जब आउँछ परमेश्वरको राज्य अनि धार्मिकताको कुरा, किन हामी हाम्रो हृदयमा त्यो भय राख्न सक्दैनौँ? धेरैचोटि हामीले परमेश्वरलाई एउटा मानिसलाई दिने आदरभन्दा हुन्छ नि एकदमै सामान्य हामीले सोचेका हुन्छौँ। तर प्रभुको वचनले हामीलाई यो कुरा सिकाउँछ, भय मानेर परमप्रभुको सेवा गर। यदि तँ मेरो भय मान्दैनस् भने त मेरो योग्यको छैनस्। परमेश्वरको सेवा गर्नुको निम्ति हाम्रो हृदयमा भय हुनुपर्छ र आनन्द हुनुपर्छ भनेर वचनले हामीलाई यो कुरा सिकाउँछ। प्रियहरू, यो वचन मैले बाइबलबाट ल्याएको छु, यो वचन मैले लेखेर भनेको होइन है। म तपाईँलाई वचन पनि दिन सक्छु र त्यो वचन पनि मैले तपाईँलाई भनि नै राखेको छु। अब हामी उपदेशक 5:1 हेर्नेछौँ। तपाईँले लेख्दै हुनुहुन्छ भने लेख्न पनि सक्नुहुन्छ। उपदेशक 5:1 भन्छ, परमेश्वरको भवनमा जाँदा होसियार साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्न जाऊ, किनकि भुल गर्दैछन् भने तिनीहरूले जान्दैनन् भनेर वचनले हामीलाई भन्छ। प्रियहरू, परमेश्वरको भवनमा जाँदा के गरेर जानु अरे? होसियार साथ जानु। मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्न जाऊ। विशालले भनेको कुरा होइन, वा कुनै व्यक्तिले भनेको कुरा होइन, तर वचनले हामीलाई यस्तो कुरा सिकाउँछ कि परमेश्वरको भवनमा जाँदा चाहिँ होसियार साथ जाऊ है, लापरवाही नगर। परमेश्वरको भवनलाई, परमेश्वरको धार्मिकतालाई, परमेश्वरको राज्यलाई यदि तिमीहरू लापरवाही गर्छौ भने त तिमीहरूले गल्ती गरिरहेका छौ, तिमीहरूले भुल गरिरहेका छौ भन्ने कुरा हामीलाई वचनले भन्छ। मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्न जाऊ। हालेलुया।
Amen.
हामीलाई परमेश्वरको वचनले मण्डली जाँदै गर्दा परमेश्वरको वचन सुन्न जाऊ, परमेश्वरको आराधना गर्न जाऊ, मान्छेको सेवा गर्न जाऊ भनेर प्रभुको वचनले हामीलाई आज्ञा दिन्छ। तर जब आराधना सकिन्छ, जब वचनको समय आउँछ, अनि हामीलाई अल्छी लाग्न थाल्छ, हो कि भन्नुहोस् त? किनभने हामीले साँच्चै नै हो, त्यो धेरैचोटि मलाई पनि हुन्छ, तर हामीले आफैले आफैलाई परमेश्वरको वचनको अधीनतामा ल्याउनु पर्ने हुन्छ। किनकि वचनले चाहिँ हामीलाई परमेश्वरको भवनमा जाँदै गर्दा वचन सुन्न जा, यदि तँ त्यो इन्टेन्सनले जाँदैनस् भने त मूर्ख हुन्छस् भनेर प्रभुले हामीलाई भनेको कुरा हामी पाउँदछौँ प्रियहरू। हालेलुया।
Hallelujah.
धेरैचोटि हामीले परमेश्वरको वचनको असल असल अन्तिम दिनहरूमा मान्छे कस्तो हुन्छ अरे भने असल कुरा मात्रै चाहना गर्ने, आशिषको कुरा मात्रै, दन्ते कथातिर मानिसहरू जानेछ। उनीहरूले परमेश्वरको राज्य अनि धार्मिकताको कुरा भन्दा पनि संसारको कुराहरूप्रति उनीहरू फर्किनेछ र त्यो परमेश्वरको कुरालाई भन्दा मोज मजातिर आफ्नो मन लगाउनेछ भनेर वचनले हामीलाई चेतावनी दिएको कुरा हामी पाउँदछौँ तिमोथीको किताबमा। हामी कुन अवस्थामा छौँ आज हेर्ने भने संसारमा हामीलाई परमेश्वरको कुराहरू भन्दा संसारको कुरा मिठो लाग्न थालेको छ। तर प्रभुले यो कुरामा हामीलाई चेतावनी दिनुभएको छ कि हामीले परमेश्वरलाई दिनुपर्ने आदर हामीले दिनुपर्ने हुन्छ प्रियहरू। किनभने जसरी हामीले एउटा आफ्नो सांसारिक बुबालाई आदर गर्छौँ, जसरी हामीले सांसारिक मानिसलाई, आदरणीय व्यक्तिहरूलाई हामी आदर गर्छौँ, त्यसरी नै परमेश्वरले मलाकीको 6:7-8 भन्नुहुन्छ, एउटा सांसारिक शासकलाई तिमीहरूले आदर गर्छौ भने तिमीहरूले मलाई आदर किन गर्दैनौ भनेर प्रभुले मानिसहरूलाई भन्नुभएको कुरा हामी पाउँदछौँ। पुरानो नियममा हामीले हेऱ्यौँ भने परमेश्वरले यसरी भन्नुहुन्छ कि म चाहिँ दाही परमेश्वर हुँ। यदि हामी परमेश्वरलाई भन्दा अरू कुरालाई अघि राख्छौँ भने परमेश्वरलाई त्यो कुरा मन पर्दैन भनेर वचनले हामीलाई भनेको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यो भएको कारणले गर्दा हामीले परमेश्वरको भय मान्नुपर्ने हुन्छ। धेरैचोटि हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले सुनेका हुन्छौँ, तर परमेश्वरले धेरैचोटि यसो पनि भन्नुभएको छ, तैँले मेरो आदर गर्नुपर्छ, तैँले मेरो भय मान्नुपर्छ, तैँले मेरो डर राख्नुपर्छ, तँ आज्ञाकारिताको जीवनमा जिउनुपर्छ भनेर प्रभुले धेरैचोटि भन्नुभएको छ। हो, हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो अपराधको निम्ति, उहाँ हामीलाई श्रापबाट मुक्त गर्नको निम्ति उहाँले आफ्नो पुत्रलाई त्यो क्रुसमा टाङ्नुभयो अनि उहाँको रगतद्वारा हामी धर्मी ठहर्यौँ। उहाँको प्रेम यति असीमित छ, तर त्यो साथसाथै हामीले परमेश्वरको भय अनि आदर गर्नुपर्ने हुन्छ, किनकि उहाँ चाहिँ आदरको योग्य हुनुहुन्छ भनेर वचनले भनेको कुरा हामी पाउँदछौँ प्रियहरू। जब हामी भजन सङ्ग्रह 29:2 हामी हेर्छौँ भने त्यसै लेख्छ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमा र श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। परमेश्वरको आराधना गर्दै गर्दा पनि हामीले उहाँलाई दिनुपर्ने आदर र सुहाउँदो महिमा उहाँलाई देऊ। सुहाउँदो महिमा भनेको कस्तो? लाइक हामी एउटा सामान्य मान्छे हो भने हामी ऊ सामान्य तरिकाले नै उसलाई आदर गर्छौँ। अलिकति सम्मानित व्यक्ति हो भने त्यो व्यक्तिलाई हामी एउटा सम्मानित आदर नै गर्छौँ। अब जब आउँछ परमेश्वरको कुरा, परमेश्वर कति सम्मानित हुनुहुन्छ कि उहाँ चाहिँ त्यो सिंहासनमा स्वर्गदूतहरू करोबहरूको बिचमा मलाई पवित्र पवित्र अनि पवित्र भनेर परमेश्वरको आराधना गरिरहेका हुन्छन् स्वर्गदूतहरूले। उहाँको अघि कोही मानिस उहाँको प्रकाशलाई, उहाँको ज्योतिलाई हेर्न सक्दैन भनेर वचनले भन्छ। उहाँ त्यति महिमित हुनुहुन्छ, उहाँ भस्म पार्ने आगो झैँ हुनुहुन्छ भनेर वचनले भन्छ। अनि परमेश्वरको नाउँलाई सुहाउँदो महिमा र श्रेय देऊ भनेर वचनले हामीलाई भनेको कुरा हामी पाउँछौँ। वचनले डिमान्ड गरेको छ, तैँले मलाई आदर गर्नुपर्छ। वचनले यो कुरा भन्छ, तैँले मलाई आदर गरिस् भने म तँलाई आदर दिनेछु, तर तैँले मलाई यदि आदर गरिनस् भने तैँले पनि आदर पाउने छैनस् भनेर वचनले भनेको कुरा हामी पाउँछौँ। जब हामी प्रकाश 4:11 हेऱ्यौँ भने प्रकाश 4:11 यसरी भन्छ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। यो सारा संसार ब्रह्माण्ड बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँको बोलीले यो संसारलाई सृष्टि गर्यो र यो सारा अस्तित्वमा आएका कुराहरू चाहिँ त्यो महान परमेश्वरले सृष्टि गर्नुभयो। हामी मानिस चाहिँ आदरको योग्य छैनौँ, किनकि हामीले आज एउटा कुरा गर्यौँ भने भोलि हामी अर्को कुरा गर्छौँ र हामी चुक्छौँ हाम्रो जीवनमा। तर परमेश्वर त्यस्तो हुनुहुन्न, उहाँ कहिले ढाँट्नुहुन्न, उहाँ कहिले छल्नुहुन्न र उहाँ ख्याल ठट्टाको परमेश्वर होइन भनेर वचनले भनेको कुरा हामी पाउँछौँ। यो सबै सृष्टि भएको कुरा उहाँद्वारा अस्तित्वमा आयो प्रियहरू। आज देख्दै गर्नुभएको यो सबै कुरा, यो सारा संसारको सृष्टि, तपाईँले संसारमा यो समुद्रको तपाईँको र दुनियाँमा हेर्नुभयो भने हरेक माछालाई, हरेक प्रकृतिलाई तपाईँले हेर्नुभयो भने तपाईँलाई लाग्छ यो यस्तो अद्भुत कुरा कसरी हुन आयो। धेरै मान्छेले भन्छ यो संसार एउटा बम ब्लास्टदेखि, बिग ब्याङदेखि भएको हो भन्छ। थ्योरी र विभिन्न कुरालाई ल्याउँछ कसरी यो संसार सृष्टि भयो भनेर। तर के एउटा बम पड्के जस्तो एउटा कुरा पड्किँदै गर्दा यस्तो हुन्छ नि मिलेको संसार बन्न सक्छ होला र? तपाईँले समुद्रको संसारलाई हेर्नुभयो भने उनीहरूले यति साह्रो यो नेचर एउटा यस्तो साइकल जस्तो गरेर मजाले कसैले बनाएको सिस्टम जस्तो गरेर चल्छ। के यो एउटा विस्फोटद्वारा हुने कुरा हुन सक्छ र? तर परमेश्वरले भन्नुहुन्छ यी सबै अस्तित्वमा आउनु अघि चाहिँ ती सबै कुरा परमेश्वरले बनाउनु भएको थियो र उहाँ आदरको योग्य हुनुहुन्छ।
उहाँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ र हामीले उहाँलाई त्यो आदर दिनुपर्छ भन्ने कुरा बाइबलले धेरै ठाउँ, धेरै ठाउँ अनि धेरै ठाउँ भनेको कुरा हामी पाउँदछौँ। जब हामी गलातीको किताब 6:7 पढ्छौँ भने यसरी भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी गर्नेछ। मान्छेको ठट्टा हुन्छ, विशालको ठट्टा हुनसक्छ, यहाँ कुर्सीमा बस्ने हरेक व्यक्तिको ठट्टा पनि हुनसक्छ, निन्दा पनि हुनसक्छ, मान्छेले जे गर्न सक्छ हामीलाई, तर परमेश्वरको ठट्टा कहिले हुँदैन, परमेश्वरको राज्यको ठट्टा कहिले हुँदैन। तर जो व्यक्तिले परमेश्वरको राज्यलाई, आज मैले अघि भने नि, नेपालमा जुन कष्ट, जुन क्रिस्चियनहरूलाई जुन कष्ट दिइराखेको छ नि, त्यसको मूल्य एक दिन मान्छेले चुकाउनै पर्छ, किनकि परमेश्वरको राज्यको चाहिँ नि कहिले पनि ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी गर्नुपर्छ। वचनले हामीलाई यसरी पनि भन्छ कि त्यो व्यक्तिसँग डरा जससँग चाहिँ तेरो आत्मालाई नरक अनि स्वर्गमा लान सक्ने शक्ति छ भनेर। तेरो आत्मा र शरीरलाई नाश गर्ने शक्ति त्यो जो व्यक्तिको हातमा छ त्यो व्यक्तिसँग डरा भनेर वचनले भन्छ। तर हामी चाहिँ संसारमै डराउँछौँ, संसारमै लजाउँछौँ, पास्टरसँग डराउँछौँ, हुन्छ नि, एउटा घरको बुबासँग आमासँग मात्रै डराउँछौँ भन्ने नि, एउटा पतिसँग डराउने, ला यसले थाहा पाउँछ कि उसले थाहा पाउँछ कि मैले त यस्तो गरेको छु उसले थाहा पाउँछ कि भन्ने डर हामीमा हुन्छ। तर परमेश्वरको वचनले हामीलाई यसरी भन्छ कि सर्वोच्चको डर चाहिँ भय चाहिँ मान्छेले मान्नुपर्छ, किन उहाँको अघि सबै कुरा प्रत्यक्ष छ भनेर भजन सङ्ग्रह 139 भन्छ। हाम्रो उठाइ, हाम्रो बसाइ, हाम्रो हरेक कुरा उहाँ त्यो कुरासँग परिचित हुनुहुन्छ भनेर वचनले भन्छ। धोकामा नपर। यदि हामी धोकामा छौँ भने धोकामा नपरौँ, किनकि परमेश्वरको लापरवाही हुँदैन, परमेश्वरको ठट्टा हुँदैन। पहिलो कोरिन्थी 6 अध्यायको 9 यसरी भन्छ, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्, किनभने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषीगमीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू। अहिले हेर्नुहोस् कि संसारमा निन्दा गर्ने मानिसहरू यति साह्रो वृद्धि भएको छ, किनकि यो बाइबलमा लेखेको थियो, निन्दा गर्नेहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्। मतवालाहरू, लोभीहरू, चोरहरू, व्यभिचारीहरू, अनैतिक काम गर्नेहरू, लुटेराहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। तिनीहरू कोही यस्तो थियो, तर तिमीहरू धोइयो, पवित्र पारियो र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा हामी परमेश्वरका आत्माद्वारा निर्दोष ठहरायौँ। हालेलुया। हामी चाहिँ त्यो समयमा एक समयमा त्यस्तो मानिसहरू थियौँ, सांसारिक स्वभाव अनुसार चल्थ्यौँ, सांसारिक मानिसहरू जस्तो सोच्थ्यौँ, धोकामा परेका थियौँ, व्यभिचारी यस्तो विभिन्न कुराहरूमा हामी हिँड्थ्यौँ। तर अब त तिमीहरू येशूको रगतद्वारा धोइयो, अब तिमीहरू धार्मिकतामा चल्दछौ अनि तिमीहरू परमेश्वरको आत्माद्वारा निर्दोष ठहर्यायौ भनेर वचनले भन्छ। अनि हामी निर्दोष ठहरिएका मानिसहरू धार्मिकतामा चल्नु पर्ने हुन्छ। हिब्रू 12:28-29 भन्छ, यसकारण हल्लाउन नसक्ने राज्य पाएकामा हामी कृतज्ञ हौँ। यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सामान्य हुनुहुन्छ भनेको छ यहाँ। हाम्रो परमेश्वरलाई जे गर्दा पनि हुन्छ, हाम्रो परमेश्वरलाई ख्यालठट्टा गर्दा पनि हुन्छ भनेर भन्दैन। तर परमेश्वरको वचनले बारम्बार बारम्बार यसरी भन्छ, परमेश्वरको ख्यालठट्टा हुँदैन, भ्रममा नपर कि परमेश्वरको राज्य चाहिँ संसारको राज्य जस्तो होइन, उहाँ चाहिँ भस्म पार्ने आगो झैँ हुनुहुन्छ भनेर वचनले हामीलाई भन्दछ। तर वचनले जे कुरा भन्छ नि, हामीले यो कुरालाई गम्भीरतामा लिनुपर्ने हुन्छ, किनकि यो वचन चाहिँ विशालको वचन होइन, यो वचन चाहिँ परमेश्वरको वचन हो।
आज मण्डलीमा भइरहेका कुराहरू देख्दै गर्दा मैले यस ठाउँमा भनेको होइन, तर एउटा यी हेर्दै गयौँ भने आज क्रिस्चियन समाजमा हामीले हेर्दै गयौँ भने यति साह्रो कुराहरू आज हुन्छ नि, हामी विश्वासीहरूलाई प्रभाव पारेको छ यी कुराहरूले। निन्दा गर्ने कुरा, परमेश्वरको राज्यलाई ठट्टा गर्ने कुरा, परमेश्वरको मण्डलीलाई ठट्टा गर्ने कुरा, परमेश्वरको मानिसहरूलाई ठट्टा गर्ने कुरा, त्यस्तो कहिले हुँदैन प्रियहरू। परमेश्वरको राज्यमा कहिले पनि त्यस्तो ख्यालठट्टा चल्दैन भनेर वचनले हामीलाई भन्छ। अब लास्ट पढेर म तपाईँलाई सकिदिन चाहन्छु। लास्ट एकदमै ध्यान दिएर सुनिदिनु होला। यशैया 1:10 यसरी भन्छ, हे सोदोमका शासक हो, परमेश्वरको वचन सुन। हे गोमोराका मानिस हो, हाम्रा परमेश्वरको कानुन ध्यान दिएर सुन। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानको थुप्रो मेरो निम्ति के काम लाग्छ? यो परमेश्वरले भन्दै हुनुहुन्छ है, विशालले भनेको होइन। तिमीहरूले ल्याएको बलिदान मेरो निम्ति के काम? म त भेडाहरूका होमबलि र पालेका मोटा पशुहरूको बोसोका होमबलिदेखि अघाएको छु। साँडे थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। यहाँ परमेश्वरलाई बलिदान गर्ने मानिसहरूलाई के भन्नुभएको छ? तिमीहरूको भेटी, तिमीहरू चर्चमा आउँदै गर्दा तिमीहरूले चढाएको हरेक कुरा, तिमीहरूले चढाएको आराधना, तिमीहरूले गरेको हरेक कुरादेखि म अघाएको छु भनेर प्रभुले भन्नुभएको छ। यो के भनिरहनु भएको होइन, यो एउटा ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले तिमीहरूको आराधना, तिमीहरूले मेरो भवनमा ल्याउने कुरा सबै मदेखि अघाएको छु भनेर परमप्रभुले भनिरहनु भएको छ। जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी सबै थोक कसले चाहन्छ र? तिमीहरूले चढाएको भेटी, तिमीहरूले चढाएको हरेक कुरा कसले चाहन्छ र? तर वास्तवमा परमेश्वरले चाहिँ मानिसको हृदय परिवर्तन भएको चाहनुहुन्छ। आमेन। धेरैचोटि हामी चर्चमा आउँदै गर्दा परमेश्वरलाई भेटी दिएर खुसी पार्न सक्छु होला, धेरैचोटि म चर्चमा आउँदै गर्दा मैले गीत गाएर परमेश्वरलाई खुसी बनाउन सक्छु होला भने जस्तो हामीलाई लाग्छ। तर परमेश्वरले पुरानो नियम यशैया अगमवक्ताले परमेश्वरबाट बोलिएको वचन यसरी भन्छन् कि तिमीहरूले चढाएको हरेक कुरादेखि म अघाएको छु। किनकि तिनीहरूले लापरवाही तरिकाले परमेश्वरको राज्यलाई उनीहरूले लापरवाही सम्झेको थियो। उनीहरूले परमेश्वरको राज्यलाई जे गर्दा पनि हुन्छ भन्ने सम्झिएको थियो। अनि यसरी भन्छ, जब तिनीहरू मसँग भेट्न आउँछौ, तिमीहरूले चढाएका सबै थोक कसले चाहन्छ र? परमेश्वरले त्यो सबै कुरा चाहनु भएको थिएन। मेरो आँगनहरू खुट्टाले कुल्ची मुल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? मेरो राज्यलाई, मेरो स्थानलाई, मेरो भवनलाई तिमीहरूले कुल्ची मुल्ची गर्न कसले भनेको छ र? हेर्नु त, परमेश्वरले कस्तो गहिरो कुरा मानिसहरूलाई भनिरहनु भएको छ। तिमीहरू चर्च आउँदै गर्दा तिमीहरूले गरेका यी सबै कुराहरू के हामीले गर्दै गरेको कुराहरूले साँच्चै नै परमेश्वरलाई महिमा दिएको छ? के हामीले साँच्चै नै हाम्रो जीवनदेखि परमेश्वरलाई आराधना गरेको? के हामीले साँच्चै नै परमेश्वरको भय मानेको छौँ? किनकि वचनले यसरी चेतावनी दिन्छ, तिमीहरूले मेरो भवनलाई कुल्ची मुल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? व्यर्थका बलिहरू नल्याऊ। तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी र सबात र सभाहरूका साथसाथै तिमीहरूको दुष्ट जमघटहरू म सहन सक्दिनँ। लु हेर्नुहोस् है त, परमेश्वरले इजरायलीहरूलाई यसरी भन्नुभएको छ, तिमीहरू भेट हुँदै गर्दा पनि तिमीहरूको यो दुष्ट जमघट भनेको छ। कसरी परमेश्वरले यसरी यस्तो भन्न सक्नुहुन्छ कि मानिसहरू भेट्दै गर्दा परमेश्वरलाई दुष्ट लाग्यो अरे? हेर्नु त, के आज हाम्रो भेटघाटले परमेश्वरको महिमा गरेको छ? के आज हामीले गाइराखेको गीतले परमेश्वरलाई महिमा गरेको छ? के हामीले चढाइराखेको बलिदान भेटीले साँच्चै नै परमेश्वरलाई महिमा दिएको छ? के हामी कसैको करकापमा, के हामी कसैको हुन्छ नि, कसैले भनेको कारण, कसैले जबरजस्ती गरेको कारण त हामीले सबै कुरा गरिराखेका छैनौँ। तर वचनले यहाँ एकदमै खतरा कुरा भन्छ, तिमीहरूको दुष्ट जमघटहरूमा सहन सक्दिनँ, तिमीहरूका औँसीका दिनहरू र ठहरिएका चाडहरू हरूलाई मेरो हृदयले घृणा गर्छ, ती त मेरा निम्ति भार भएका छन्। ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूले प्रार्थनामा आफ्नो हात प्रसार्दा म मेरो आँखा तिनीहरूदेखि छोप्ने छु। तिनीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन, तिनीहरूका हात रगतले भरिएका छन्। हेर्ने त, परमेश्वरले इजरायलीहरूलाई यो किन भन्नुभयो? मेरो वचन सक्यो है, अब लास्ट लास्ट अलिकति कन्क्लुजन भनेर परमेश्वरले इजरायलीहरूलाई किन यो कुरा भन्नुभयो, किन मानिसहरूलाई यस्तो साह्रो खरो वचन भन्नुभयो भने उनीहरूले बलिदान त चढाउँथ्यो, उनीहरू परमेश्वरको निम्ति भेला हुन्छु भनेर त भन्थ्यो, तर भन्दै गर्दा उनीहरू परमेश्वरकै विरोध गर्थ्यो, उनीहरूले परमेश्वरलाई गनगन गर्थ्यो, उनीहरूले परमेश्वरको राज्यलाई ख्यालटाटा सम्झिन्थ्यो। त्यो भएको कारणले गर्दा तिमीहरूको भेटघाटले मेरो महिमा गर्दैन, तिमीहरूले निन्दा गर्छौ, तिमीहरूको हातमा चाहिँ रगत छ, अशुद्ध छौ तिमीहरू भनेर प्रभुले इजरायलीहरूलाई भन्नुभयो। मैले तपाईँलाई अशुद्ध छौ भनेको होइन, हामी येशूको रगतले धोई पखाली निर्दोष भएका छौँ, तर हाम्रो चरित्र त्यो धार्मिकतामा चल्नुपर्ने हुन्छ। जब हाम्रो भेट हुन्छ तब परमेश्वरको कुरा होस् न, मान्छेको निन्दा नहोस्। हाम्रो भेट हुँदै गर्दा कसैलाई सहायता गर्ने कुरा होस्, परमेश्वरको राज्यमा बढ्ने कुरा होस्, परमेश्वरको राज्य अनि धार्मिकतालाई बढाउने कुरा होस्। अनि यो कुरा चाहिँ परमेश्वरलाई मनपर्छ प्रियहरू। अनि यो परमेश्वरले इजरायलीहरूलाई चेतावनी दिनुभयो प्रियहरू। यशैया 29:13 यसरी भन्छ, लास्ट पर सकिदिएँ, यो चाहिँ लास्ट हो है, अब लास्टै हो मेरो। परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मात्रै आदर गर्छन्, तर यिनीहरूको हृदय मदेखि टाढा छ। लास्टमा आएर परमेश्वरले चित्त दुखाउनुहुन्छ। हेर्नु है, यिनीहरू सङ्गति गर्न त आउँछन्, यिनीहरू भेटी चढाउँछन्, बलिदान गर्छन्, भेट्छन्, गाउँछन्, सबै कुरा गर्छन्, तर यिनीहरूको ओठले मात्रै मेरो आदर गरिराखेको छ, तर तिनीहरूको हृदय मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधि मात्र हुन् भनेर प्रभुले यहाँ अलिकति हुन्छ नि चित्त दुखाउनुहुन्छ क्या। आज यी मानिसहरूले गरेका हरेक कुरा त मलाई देखाउनको निम्ति मात्रै गरेको हो, तर वास्तवमा यिनीहरूको हृदय त टाढा छ, यिनीहरूको जीवन परिवर्तन छैन। यिनीहरू म विश्वासी हो, म क्रिस्चियन हो, म परमेश्वर नयाँ गरी जन्मिएको छु त भन्छन्, तर यिनीहरू पुरानो जीवनमा चहल छन् भनेर प्रभुले भन्न खोज्नु भएको क्या। तर हामी कुन ठाउँमा छौँ? आज हामीले यो वचन मैले तपाईँहरूको लागि भन्दा विशेष मेरो निम्ति, म नयाँ गरी जिउनुपर्छ, म धार्मिकतामा चल्नुपर्छ, म आज्ञाकारितामा हिँड्नुपर्छ। मैले हरेक दिन परमेश्वरको कुराहरूलाई कलसीको पुस्तकले भनेअनुसार दिनहुँ परमेश्वरको राज्य अनि धार्मिकतालाई खोज्नुपर्ने हुन्छ प्रियहरू। के हाम्रो हृदय परमेश्वरदेखि टाढा त छैन? के हामीलाई परमेश्वरको वचन, हामीलाई परमेश्वरको राज्य अनि धार्मिकताले वाक्क लाग्दो त बनाएको छैन? हामीले परमेश्वरलाई प्रेम गर्नुपर्ने हुन्छ प्रियहरू, किनकि प्रभुले भन्नुहुन्छ कि जस्तो म पवित्र छु तिमीहरू पवित्र हौ अनि तिमीहरू धार्मिकतामा चल भनेर प्रभु भन्नुहुन्छ। आमेन।
Amen.
प्रभुले इजरायलीहरूलाई भन्नुभयो, यो सबै कुराहरू परमेश्वरले इजरायलीहरूलाई लक्षित गरेर भन्नुभएको थियो, किनकि उनीहरू यति साह्रो अनाज्ञाकारी भएका थिए, उनीहरू विद्रोही बनेका थिए। तर हाम्रो जीवनले चाहिँ केवल अनि केवल परमेश्वरको महिमा गर्नुपर्छ। हाम्रो जीवनले चाहिँ परमेश्वरको मण्डलीलाई सहायता गर्नुपर्छ। हाम्रो जीवनले चाहिँ परमेश्वरको राज्य अनि धार्मिकतालाई चाहिँ नि बढाउने काम गर्नुपर्छ प्रियहरू। आमेन।
Amen.
हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। जसरी नेहेमियाले नि आफ्नो जाति आफ्नो मानिसहरू कष्टमा पर्दै गर्दा नि ऊ रुयो, परमेश्वरको अघि गएर घुँडा टेकेर रोएको कुरा हामी पाउँछौँ। उसले पछि गएर राजासँग रिक्वेस्ट गरेर त्यो पर्खाललाई विस्तार गर्ने कामहरू गरेको कुरा हामी पाउँछौँ। हामीले यो मण्डलीको पर्खाललाई, परमेश्वरको राज्यको पर्खाललाई बनाउने काम गर्नुपर्छ। हाम्रो जीवन चाहिँ परमेश्वरको निम्ति एउटा जिउँदो बलिदानको रूपमा अर्पण गर्नुपर्छ प्रियहरू। आमेन।
Amen.
आजको वचन म तिमी राख्न चाहन्छु। आउनुहोस्, उठौँ, छोटो प्रार्थना गरौँ अनि आजको वचनलाई हामी सक्नेछौँ। सङ्गतिलाई धन्यवाद पिता, धन्यवाद पिता, धन्यवाद पिता, धन्यवाद पिता। तपाईँको राज्य अनि धार्मिकताको कहिले ख्यालठाटा हुँदैन प्रभु। म क्षमा चाहन्छु प्रभु, मैले धेरैचोटि तपाईँको राज्यलाई ख्यालठाटा सम्झेको छु प्रभु। मैले धेरैचोटि तपाईँको धार्मिकतालाई तपाईँको मानिसहरूको विरुद्धमा बोलेको छु प्रभु। मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले मलाई धुनुहोस् पिता। तपाईँको भवनलाई म साँच्चै नै आदर गर्न सकौँ, तपाईँको सेवकलाई म आदर गर्न सकौँ प्रभु। म हरेक समय तपाईँको राज्य अनि धार्मिकतालाई बनाउन सकौँ प्रभु। मलाई सहायता गर्नुहोस् प्रभु। धेरैचोटि म कमजोर बन्छु अनि यो शारीरिक सोचलाई पछ्याइ पठाउँछु प्रभु, तर यो मेरो दिमागका कुरालाई होइन, एकअर्काको निन्दा गर्ने कुरालाई होइन, एकअर्कालाई होच्याउने कुरालाई होइन, एकअर्कालाई असम्मान गर्ने कुरा होइन, तर प्रभु हरेक दिन म मानिसलाई सम्मान गर्न सकौँ, इज्जत गर्न सकौँ र तपाईँको राज्यलाई आफ्नो हृदयमा बोकी हिँड्न सकौँ प्रभु।
धेरैचोटि मैले गरेको कुरा प्रभु सही नहुन सक्छ, मैले हिँड्दै गरेको बाटो सही नहुन सक्छ प्रभु, मलाई सच्याउनुहोस् तपाईँको वचनद्वारा। धेरैचोटि म आफ्नो फाइदा खोज्छु होला प्रभु धेरैचोटि, तर म आफ्नो जीवनमा आफ्नो फाइदा होइन, तर तपाईँको राज्य अनि धार्मिकताको फाइदा खोज्न सकौँ प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु। आज हाम्रो मानिसहरूलाई प्रभु, यो यहाँ यो मण्डली मात्रै होइन तर सारा संसारको मण्डलीहरू प्रभु आज एकअर्कासँग लडिरहेका छन् प्रभु। यो समय त हामी तपाईँको दिन नजिक आउँदै गर्दा तयार हुनुपर्ने हो, हामीले एकअर्कालाई उठाउनु पर्ने हो, तर आज हामी एकअर्का बिचमा युद्ध भइराखेको छ प्रभु। हामीलाई क्षमा गर्नुहोस्, हाम्रो जातिले गरेको अपराधलाई क्षमा गर्नुहोस्, जसरी नेहेमियाले आफ्नो जातिले गरेको अपराधलाई क्षमा माग्यो प्रभु। र म यो राज्यलाई बनाउन चाहन्छु, मेरो जातिलाई म बनाउन चाहन्छु भनेर प्रभु रुँदै प्रार्थना गर्यो। उसले केही खाएन भन्छ, ऊ शोकित गर्यो, उसले शोक गर्यो। त्यस्तै हृदय आज यो मण्डलीमा जति मानिसहरू यो ठाउँमा बसेको छ प्रभु, सबैलाई त्यो हृदय दिनुहोस् जसले आफ्नो जातिको लाजलाई ढाक्न सकोस्, जसले त्यो आफ्नो जातिलाई सुसमाचार पुर्याउन सकोस्, जसले आफ्नो जातिको आत्मालाई बचाउन सकोस् प्रभु। म यही प्रार्थना गर्छु पिता, मलाई क्षमा गर्नुहोस् प्रभु, मैले मानिसको हृदय दुखायो भने पनि तपाईँ परमेश्वरले मलाई सिकाउनुहोस् धार्मिकतामा हिँड्नको निम्ति, विशेष मलाई प्रभु, किनकि मैले अरूलाई भन्नुभन्दा अगाडि सुरुमा मैले आफूलाई सच्याउनु पर्ने हुन्छ प्रभु। तपाईँको वचनको आज्ञाकारी बनाउनुहोस् प्रभु, मलाई तपाईँलाई हेर्न सिकाउनुहोस् पिता। धन्यवाद सबै कुराको लागि प्रभु। आजको वचनले मानिसहरूको जीवनलाई आशिषित बनाएको होस् पिता। धन्यवाद सारा कुराको निम्ति, येशू तपाईँको नाममा आमेन। सबैलाई जय मसीह।